साथीहरू, अघिल्लो एपिसोडमा रामले शक्तिका बाउ छोरालाई पक्राउ गराएसँगै अब भने राम र शक्ति बीचको खेल सदाका लागि अन्त्य भएको छ। साथै यति बेला राम, कमला, मुना र सम्पूर्ण गाउँलेहरू एक भइसकेका छन् र अब आउने कथाहरू चाहिँ अलिक फरक अनि एकदमै बबाल आउने भएको छ। अब आउने दिनहरूमा चाहिँ बुहारी सिरियलमा के हुन्छ होला त? आउनुहोस् साथीहरू, आजको भिडियोमा यसै विषयमा छोटो चर्चा गरौँ। त्योभन्दा पहिला यदि तपाईँहरू पनि राम, कमला र मुना एक भएको देखेर खुसी हुनुहुन्छ भने चाहिँ कृपया यस भिडियोलाई एक लाइक गरी कमेन्ट सेक्सनमा राम लेख्न भने चाहिँ पक्कै पनि नभुल्नुहोस् है त। साथीहरू, अघिल्लो एपिसोडमा पनि दुर्गा आमाले मुनालाई रामको घर नपठाउन खोजिरहेकी थिइन्, तर अर्जुन यति बेला सकुशल निको भएर आएर रामलाई मुनासँग लैजानका लागि साथ दिएका छन्। साथै यता सुर्तीका दिदीबहिनीहरू पनि हामीले यति ठुलो गल्ती गर्दाखेरि पनि रामले हामीलाई चाहिँ थुनाएन भनेर फुरुक्क परिरहेछन्। यिनीहरूले फेरि पनि अर्को गल्ती गर्न सक्ने चाहिँ सम्भावना छ, किनभने यिनीहरू यो गल्तीबाट उम्किसके, अब फेरि पनि हामीले गल्ती गर्दा पनि रामले हामीलाई सजाय गर्दैन भन्ने यिनीहरूको मानसिकता भइसकेको छ। र अब आउने दिनहरूमा पनि यिनीहरूले अनेक षड्यन्त्र गरेर रामका परिवारलाई दुःख दिने काम गर्छन्। तसर्थ यी सुर्तीका दिदीबहिनीहरूलाई पनि रामसँग कहिले जोरी खोज्न नसक्ने गरी एकदम ठुलो कारबाही गर्नुपर्छ भन्ने जतिले चाहिँ कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अब आउने कथा नयाँ अनि बबाल हुनेछ। अब नयाँ कथाहरू हेर्नका लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि बताउन सक्नुहुनेछ भन्दै अहिले चाहिँ म तपाईँसँग स्क्रिनमा आएको अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हवस्, नमस्कार।